हेलो नमस्ते। म एउटा कुरो भन्न मन लागेर आएँ कि। मेरा छोराछोरी साना हुँदाखेरि एउटा सुनार थिए, दाउरा काटेर बेच्ने सुनार। सुनार हुन् तर बुढा, स्वास्नी छोराछोरी नभएका, दाउरा काटेर रक्सीको भट्टीमा ठेक्कामा दिन्थे। अनि शुक्रबार शुक्रबार पैसा लिन्थे र बजार जान्थे के। अनि रक्सी खाएर आउने, केटाकेटीलाई जिस्काउने, जे मुखमा आयो त्यही भन्ने गर्थे। अनि हामीलाई त त्यस्तो केही पनि भन्ने थिएनन् भन्न त, केटाकेटीलाई चाहिँ मुख छाड्ने। अनि मलाई कान्छी कान्छी, सबैले कान्छी भनेको सुनेर उसले पनि कान्छी भन्थे मलाई। बहिनी कान्छी, गरिबको भोलि कहिले आउँदो रहन्छ भन्थे के। म छक्क पर्थेँ। त्यतिखेर त मेरो पनि त्यति साह्रो बुद्धि त थिएन। सानो छोराछोरी, सानैमा छोराछोरी भए, बुद्धि थिएन। अहिलेको जस्तो बुद्धि भएको भए त के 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 गर्थ्यो होला। त्यतिखेर त आफ्नो बुद्धि नै। अनि दस चाडबाड आयो भने आश गर्थे, खाना के के मिठो पकाए खाना दिन्छन् होला भनेर आश गर्थे। अरूले त कसले पनि दिँदैन थियो। चिया खाएको कप त धुन लगाउँथे। मलाई फेरि त्यस्तो बारन राम्रो लाग्दैन थियो। गाउँका मान्छेहरू मसँग रिसाउँथे, के हो सुनारले खाएको भाँडा पनि धुन दिने हो त, आफै धुन्छौ त भन्थे। मलाई त राम्रो लाग्दैन थियो। तँ पनि त मान्छे नै हो नि जस्तो लाग्थ्यो कि, हिंसा गर्न हुँदैन जस्तो लाग्थ्यो। तिमीहरूले खाएको न तिमीहरूको घरमा खाना दियो भने धुन लाउनु, म त धुन लाउँदिनँ भन्थेँ। त्यो तिनी पनि त मान्छे त हुन्, तिनले पनि सास फेर्छन्, हामीले पनि सास फेर्छौँ भन्थे। अनि अर्कै घरमा बसेको थिएँ। त्यहाँबाट त्यो एउटी आसामी थिए बाजी, छोराछोरी नभएकी। त्यो रक्सी खाएर आइछ र ती सुनारको बिस्तारा मुनि माथि सुनार दाइ सुतेछन्। थाहै नपाइकन कतिखेर दैलो खोलिछ र पसेर चाङमुनि सुतिछे। अनि त्यो बले भन्ने दर्जी थियो एउटा, त्यसले गन्ध सुँघ्दै हिँड्ने, महाको हरामी थियो गुन्डो। त्यहाँबाट राति हग्न जाँदाखेरि बाथरुम टोइलेट जाँदा च्याएर हेरेछ, तल मान्छे सुतेको छ। अनि बुढालाई थाहै छैन, ती सुनार बुढालाई थाहै छैन। एक्कासी आएर ऊ चाहिँ निक्लेर भागी। सुनार बुढालाई बेसरी कुट्यो त्यो दर्जीले, त्यस्तो बुढो मान्छेलाई त्यो अम्माको यत्रो यत्रो डन्ठोले घुमाई घुमाई कुट्यो, थलै बसाइदियो, काम गरेर खान नसक्ने बनाइदियो कुटेर। अनि त्यहाँ बस्न दिएन। अनि वारिपट्टि हाम्रो घर थियो, त्यहाँ आयो, बहिनी मलाई यहीँ बरन्डामा बस्न देऊ भन्यो। अनि खच्याङ खच्याङ गर्दै आएँ। अनि बस, त्यहीँ चाङ हालिदिन्छन्, त्यहीँ बस, पकाउनु पर्दैन, म आफै पकाएर दिन्छु भने। अनि खाना म हामीलाई पकायो भने उसलाई नै पकाइदिन्थेँ। त्यहाँबाट मेरो त छोराछोरी साना साना, छोरी थिइनँ, छोरो मात्रै, छोरा तिनवटा थियो। अनि त्यो चाहिँ दिएर पठाएँ त्यो मैले, यो चाहिँ दिनुपर्ने थियो सानो चाहिँ। त्यहाँबाट आएर बसेँ, थला परेँ, काम गरेर खाने उपाय छैन। दाउरा चिरेर जङ्गलबाट दाउरा ल्याएर बेचेर भात खाने मान्छे। अनि थला पऱ्यो मान्छे, बेसरी कुटेछ। त्यहाँबाट घरैमा डक्टर बोलाएँ मैले र 4-5वटा इन्जेक्सन बेजी हानिदियो त्यो घर घर घुम्ने डक्टरले। अनि मेडिसिन पनि खान दियो। अनि अलिक राम्रो सक्ने भएँ। अनि थोरै थोरै लिएर आउँछु र घरै भारी बाँध्छु, अनि पुर्याइदेऊ ल बहिनी, तिमीले उहाँ ठेक्कामा पुर्याइदेऊ ल, म थोरै थोरै दाउरा लिएर आउँछु, कति बसेर खानु भने। भनेर हिँड्न थाल्यो, अलिअलि जान थाल्यो जङ्गल। लौ सक्छौ भने जाऊ, नभए बसिराख, पर्दैन जान, कहाँ लडेर खुट्टा भाँच्ने र हिरोबाट पल्टिनलाई भनेको। होइन, बिस्तारो बिस्तारो जान्छु, अलिअलि लिएर आउँछु, अनि घरै जम्मा गर्छु र भारी बाँध्छु, अनि तिमीले ठेकामा पुर्याइदेऊ ल भने। अब मन मान्दैन, काम गरेर खाने मान्छे, ऊ सुनार हामी बाहुन। अनि बाहुनहरूको कमाइ खान अप्ठ्यारो पनि लाग्यो होला बिचरालाई। त्यहाँबाट ल त हुन्छ, सक्छौ भने ल्याउनु, नसक्ने भए बरु निग्रो सिग्रो खोज्नु, मारङ्गे निग्रो खोजेर लिएर आउनु नि, दाउरा बोक्न सकेनौ भने भने। अनि गएँ। अनि यति यति बोकेर आएछन् दाउरा, सब्जी कोल्का बुङ्गा, मारङ्गे, निग्रो, अलिकति खिर्राका दाउरा लिएर आएँ। अनि सब भात सब्जी पकाइसकेको थिएँ मैले। अनि भात खान दिएँ। अनि फेरि बेलुका पनि गएँ, त्यति नै लिएर आएँ दाउरा, एक भारी भइहाल्यो। अनि बाँधेँ बसी बसी, ठोकठाक पारेँ, भारी टाइट बनाएँ। छोटा दाउरा काट्थेँ, 1.5 हातका। अनि लु पुर्याइदेऊ ल कान्छी भने, बहिनी पुर्याइदेऊ ल ठेक्कामा भने। अनि हुन्छ भने, पुर्याइदिएँ। खोइ सुनार दाइ भने, बल्ल सोधी त्यसले, त्यो भट्टीमा दाउरा दिने आइमाईले, लिने आइमाईले। अनि तिमीलाई दाउरा चाहिँ चाहिन्छ, मान्छे बिमारी छ कि के छ कि, किन यत्रो दिन दाउरा ल्याएन, खोजी नीति गरिनौ। सन्चो हुँदा चाहिँ ए सुनार दाइ दाउरा ल्याइदेऊ है भन्छ भनेर कराएर आएँ। अनि भोलिपल्ट बिहान आई, यत्रो यत्रो चामलको पोको, अनि 200 ग्राम मिठा तेलको प्याकेट, आधा किलो दाल, 1 किलो जति आलु बोकेर आई। आएर सुनार दाइको हातमा हालिदिएँ। अनि त्यहाँबाट 200 रुपियाँ पैसा दिएँ, अनि गई। अनि त्यहाँ दाउरा दिनै छोडिदिएँ। अनि रिसले खोजी नीति गरिने, त्यत्रो साल दाउरा, 10-12 साल दाउरा दिएका। अनि मैले पनि भनिदिएको छु, नदेऊ सुनार दाइ अब दाउरा त्यहाँ पर्दैन तिमीलाई, त्यो यत्रो सालसम्म दाउरा दिएको मान्छेले आज बिमारी भएर, बिमारी होइन त्यो बलेले कुटेर, गानेले कुटेर यस्तो बनायो, यसो सोधी खोजी हुन्छ नि, दुनियाँ हल्ला भएको छ, त्यसले सुनिने होला त। छोडिदेऊ, नदेऊ त्यहाँ दाउरा, देवबहादुरकहाँ दिनु, नभए जसले माग्छ त्यतै दिनु, पर्दैन तिनीहरूलाई दाउरा दिनु भनेर कराइदिएँ मैले पनि। अनि शुक्रबार गएर पैसा मागेर लिएर आएँ, 4 भारी दिएका थियो होला। अनि मागेर लिएर आएँ। अनि गालामा हात, दसैँ तिहार आइसकेको थियो, यस्तै टाइममा हो। अनि बुधबारे शुक्रबार गएर पैसा मागेर लिएर आएँ। अनि त्यहाँबाट शनिबार, मङ्गलबार भाइटिको थियो होला। अनि त्यहाँबाट मैले थाहा उ त चामल भिजाएँ ढिकीमा कुट्नलाई। अनि केटाकेटी सानो साना थिए। अनि अरूले पनि चामल भिजाए नि, तिन चार चाउरी भएर गयौँ ढिकीमा चामल कुट्न, पिठो कुट्न। अनि पिठो कुटेर आयौँ अनि रोटी हाल्न थालेँ। किचन त एकदम लास्टमा थियो, भित्र पस्दैन थिएँ कहिले पनि, दैलोबाट, मेन दैलोबाट भित्र कहिल्यै पसेन। पानी माग्न पनि केटाकेटीलाई भन्थेँ, मम्मीलाई भन न पानी दिनलाई भन्थेँ। अनि ल्याइदिन्थे पानी, भित्रैबाट ल्याइदिन्थे, हालिदिन्थे लोटामा। अनि त्यहाँबाट माछा मासु 2-3 दिन त खाइएन। भाइटिकाको दिन मासु घरमै खसी काटेँ, आफ्नै घरमा खसी काट्यौँ एउटा एउटा। टिको लाउने थोरै थिएनन्, 8-9 जना। अनि तिनीहरूलाई गम्छा माला सामान जोगाड गर्दा गर्दा 10, 11, 12 बज्न आँटिसकेको थियो। त्यहाँबाट 1 बजीबाट टिको लाउनु थालेको, टक्रक्कै 3 बज्यो। एकैचोटि आउँदैनन्, दुईजना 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 गरेर आउँछन्। अनि खाइपी गऱ्यो अरे गयो। अनि त्यो सुनार दादा पनि लाल ल्याएका थिए तिनी टिको लाउन आउनेले। अनि हामी त नखाने, उनीलाई दिएँ मैले, धेरै नखानु, अड्कली अड्कली खानु भनेँ। अनि देखेपछि खाने जातलाई के को मन थाम्थ्यो र, खाएँ। अनि खाएर बसेँ। अनि भतभताउन थालेँ। अनि बहिनी, गरिबको भोलि कहिले आउँदो रहेछ, म मरेँ भने त बाहुनीको कोखमा छोरी भएर जन्मिन्छु, छोरो भएर जन्मिन्न, म सानो जातमा पनि जन्मिन्न, बाहुनीको कोखमा छोरी भएर जन्मिन्छु भनेर भटभटाउन थालेँ। अनि ल ल भनेर सुनि सुनि राख्छु, ऊ बोलिरहेको छन्, म काम गर्दै गर्छु। मेरो त तिन तिनवटा छोरा, घरको काम सबै आफैले, खाना दिएको भाँडा कुँडा माझमुझ, उता गर उता गर, कति काम हुन्छ। गाई थिए, बाख्रा एक खोर थिए, 40-45वटा बाख्रा सबै आफैले हेर्नु पर्थ्यो। अनि काम गर्दै अँ अँ भन्दै काम गर्दै गर्थेँ। अनि बर्खामा तिहारमा त तिहार अगाडि त्यसरी कुटाइ खाएँ, कति दिन थला परेँ। त्यहाँबाट 8-9 महिना, 8-9 महिना 8-9 महिना 10 महिनै राम्रै थिएँ। जङ्गल जाने, दाउरा ल्याउने, घाँस ल्याउने, घाँस त कहाँ ल्याउँदैन थियो, कहिले कहिले कसैले भनिहाल्यो भने ल्याइदिन्थे 2-4 मुठा, नभए घाँस साह्रै नजान्ने घाँस काट्न। दाउरा चाहिँ दुई भारी तिन भारी दिनभरि काटेको काटेको, चिरेको चिरै, बोकेको बोकै गर्थे। ठेक्का पायो भने 4-5 भारी पनि ओसार्छन्। आफ्नो ठेक्कामा दुई भारीको ठेनी दुई भारी थियो कन्टिन्यू। अनि त्यो वीरेन भन्ने कहाँ बोरो हो, तिनीहरूले पनि रक्सी बनाउँथे। तिनीहरू कहाँ दुई भारी। अनि त्यो भट्टीमा, इँटा भट्टामा, भट्टाको बाटामा बसेको थियो एउटा राँची। बुढो चाहिँ दर्जी, ऊ चाहिँ बुढी चाहिँ राँची। अनि त्यस कहाँ दिन्थे दुई भारी। त्यहाँबाट त्यसो गर्दै थिएँ। अनि बर्खा लाग्यो, मिरीहरूले त्यो आर झोडेर धान लगाउँछन् के आरामा, जङ्गल झोडेर जलाएर अनि खनखान पारेर आरा धान लगाउँछन्। अनि त्यहाँ मेस्टा पनि, मेस्टा टेङ्गा छरेको हुन्छ, फर्सी रोपेको हुन्छ, कच्छु रोपेका हुन्छन्, के के सब्जीहरू रोपेको हुन्छ। अनि त्यो मेस्टा टेङ्गा यति यतिको भएको थियो, एक मुठी उखालेर ल्याएछन् बुढाले, उनीहरूले चढाएको थिएन होला।
मिक्रीको देउता फेरि कस्तो खतरनाक हुन्छ। अनि त्यतिखेर सन्चो भएपछि बाहिरै पकाएर खान थालेको थिएँ। चुलो बनाएँ, भाँडासाँडा थिए उनकै। अनि सब्जी सब्जी यस्तै उस्तै मिठो मसिनो पाक्यो भने मैले दिन्थेँ, न आफै पकाएर खान्थेँ। भ्याउँदिनँ बहिनी, मलाई टाइम टाइममा चाहिन्छ, बिहान पनि 7-9 बजी हिँड्छु भने लु त आफै पकाएर खाऊ त भने आफै पकाएर खान थालेँ। अनि मेस्टर टेङ्गा ल्याएँ बेलुका, भन्दैछु मैले कहाँबाट ल्यायो मेस्टर टेङ्गा भनेर सोधेको, ए आराबाट लिएर आएको। बेलुका पकाएर खाएँ टक टक गर्दै। बिहान उठ्दा त मुख त बटारिएर यहाँ पुगिराखेको भएर मिक्रीको देउता लागेर। चढाएको थिएन होला तिनीहरूले, नचढाइकन उनले पहिले ल्याएर खाइदिए धरो मिक्रीको देउले। अनि बिस्तारो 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 खुट्टो पनि चल्न छोड्यो, दाहिने खुट्टो, हात पनि चल्न छोड्यो, सबै बटारियो यसरी। अनि बिस्तारो लागे मान्छे। 9-10 महिना पालेँ नि बिस्तारामा। बर्खा यस्तो जुन जुलाईमा त्यसरी ल्याएर खाएँ। अनि थला परेँ। June, July, August, September, October, November, December, January, February, मार्चमा मरेँ। मार्चमा राति हामी सत्यनारायणको पूजा थियो, राउतका घर बोलाउन आएको थिएँ, सबै आउनु भने। अनि मलाई त सेलरोटी पकाउन बिहानै बोलाइदिए। अनि खानासाना पकाइदियो अरे, केटाकेटीलाई खाना दिएँ, तपाईँ चाहिँ बेलुका केटाकेटी लिएर आउनु है भनेर बुढालाई भनेर म चाहिँ गएँ। पिठो कुट्नु पऱ्यो, उनीहरूले जान्दैनन्, कोहिमामा बसेर आएका नागाल्यान्डमा, नेपाली भए पनि सेलरोटी हाल्न नजान्ने, सुँगुरको मासु लतार्न मात्रै। मासु चाहिँ जेको भए पनि हुँदो रहेछ, नियमध्यान चाहिँ छैन केही पनि। अनि गएँ, बिहान पिठो कुटेँ, दुई तिन टी लागेर पिठो सिठो कुट्यौँ ओऱ्यौँ। अनि सेलरोटी पकाएँ ठिक्क 7 बजेतिर, 4 बजे बाहुन आए। अनि 7, 5:30, 6 बजेतिर बेलपत्र चढाएँ। चढाएपछि अनि म त जान्छु है दिदी अब भनेको, प्रसादी खाएर जानु भनिन्। अनि पोको पारेर दिइन् पनि यति यति। अनि खाएँ पनि। अनि पञ्चामृत सम्चामृत खाएँ ओरेँ हिँडेँ म। अनि उनीहरू आउँदै रहेछन् बाउ छोरा तिनजना चारजना भएर। अनि जानु लिएर म घर जान्छु भनेर अनि बाटामा भेटाएको थिएँ, जाऊ तिमीहरू, म घर जान्छु, बाख्रा साख्रा बान्यौ भनेको, बान्यौँ भनेको अरे। अनि गएँ, खानासाना पकाएँ अरे, हामीले त अब त्यही खाइयो अघाइयो। अनि त्यही पनि केटाकेटीले त मान्दैनन् भनेर भात धेरै नै पकाएँ। अनि त्यहाँबाट सुनार दाइलाई भात सब्जी बनाएर खाना दिएँ, खायो अरे। अनि उताबाट पूजाबाट आए केटाकेटीहरू, बाउ चाहिँ लिएर आए। अनि खायो अरे, सुत्यौँ हामी 8:30, 9 बजे त सुतिहाल्छ आश्रममा। अनि राति 11, 11:30 बजेतिर लोटा टक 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 पारे, खाली लोटा, सिल्भरको लोटा थियो। अनि उठेर आएँ, हातको इसाराले पो पानी माग्छ, बोली पनि हराएछ। अनि दिएँ पानी, गिलास मगमा लिएर थिएँ, आँ गर भनेर खुवाइदिएँ पानी। पानी खुवाइदिएँ, बिडी सल्काएर देऊ भने, इसाराले बिडी देखाएँ। बिडी सल्काएर मुखमा लगाइदिएँ, बाङ्गे मुखले बिडी ताने दुई तिन सर्का। अनि झोसौला नि कतै भनेर गएँ म भित्र सुतेँ। त्यही बेला परान गएछ बुढाको त। अनि त्यति खाना लेखेको, पानी र बिडी।
बिँडी सल्काएर पानी खुवाइदिएँ अनि बिँडी सल्काएर मुखमा चेपिदिएँ। अनि सही सही तानेँ 3-4 सर्का। अनि त्यहाँ म त भित्र पसेर सुतिहालेँ, 11:30 भएको थियो। बुढा त सिद्धिएन। त्यहाँबाट बिहान उठेर सुनार दाइ सुनार दाइ छैन, सुनार दाइ त अररिराखेका। अनि अब के गर्नु, यताउति हल्लासल्ला गऱ्यौँ ओऱ्यौँ, मान्छे आए आए, उनीहरूकै सुनारीहरू पनि आए, 10-12 जना जम्मा भए अनि लिएर गए। अनि हामीले मलामी सलामी खुवाइदियौँ। नबारे पनि अब एक दिन त आफ्नै घरमा मरेको छ, एक दिन त नुन खानु भएन, घरसर लिपलाप पाऱ्यो अरे। अनि 13 दिनको दिन अनि श्राद्ध नगरे पनि खानासाना पकायौँ ओऱ्यौँ, चढाइदियौँ। त्यहाँबाट तिनी मलामी गएका मान्छेहरूलाई त चोख्याउनु पऱ्यो। अनि गहुँतसहुँत फुकफाक पाऱ्यो ओऱ्यो, ल्याएँ। अनि गहुँत खाना दिएँ, खानासाना खिलाइदिएँ। लु हामीले त यति नै सक्यौँ, स्वर्गमा बास छ कि स्वर्ग तऱ्यौ कि नर्कमा छौ हामी त जान्दैनौँ, हामीले सक्ने गरिदियौँ, अब हामी हाम्रो जात होइन भनेर माफसाफ माग्यौँ ओऱ्यौँ, छोडिदियौँ। अनि त्यहाँबाट फेरि 2 वर्ष पछाडि अर्को आयो लामा, त्यो पनि त्यस्तै नेपालको